दर्शकबिन, यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज एउटा दुखद खबर हो दर्शकबिन, पक्कै पनि यस्तो बेलामा हामी सबैले साथ र सहयोग गर्नुपर्छ भन्न चाहन्छु। हामी कुरा गर्दैछौँ वरिष्ठ पत्रकार कमल पौडेल, हाल विराटनगर स्थित मकालु टेलिभिजनमा कार्यरत एवं महेन्द्र मोरङ लगायतका विभिन्न स्थानीय कलेजमा आम सञ्चार विषय प्राध्यापन गर्दै आउनुभएका कमल पौडेल ब्लड क्यान्सर जस्तो गम्भीर रोगबाट पीडित भएको यतिखेर उनको मेन भवन स्थित निजामती अस्पतालमा उपचार भइरहेको जानकारी आइरहेको छ। दर्शकबिन, उपचारका लागि निकै ठूलो रकम लाग्ने भएकोले देश विदेशबाट विभिन्न सङ्घ संस्था र उपकारी महानुभावहरूले सहयोगको लागि आह्वान गर्दै यस अभियानलाई अगाडि बढाइराख्नु भएको छ। यसै विषयमा केन्द्रित हुँदै वरिष्ठ पत्रकार प्रेम बानियाज्यूले पनि आफ्नो स्ट्याटस सहित gofundme.com मा कमल पौडेलजीको लागि आर्थिक सहयोग पुर्याउनको लागि सेयर गरिएको यो लिङ्क सहित प्रेम बानियाजी लेख्नुहुन्छ, सक्दो सेयर गरेर साथ दिनुहोला। झन्डै 20 वर्ष अगाडि मलाई समाचारका परिधिहरू सिकाउने गुरु एकजना इमान्दार पत्रकार जसले कहिल्यै स्वाभिमान डगमगाउन नदिएर इमानको पत्रकारिता गरिरहनुभयो कमल पौडेल सर ब्लड क्यान्सरबाट पीडित हुनुभएको र उपचारका लागि आवश्यक रकम अभाव भएको सुनेपछि दुःख साथ सहयोगका लागि अपिल गरेका छौँ। नेपाल समाचार पत्रको हाम्रो एउटा पुस्ता किशोर सापकोटा, सुन्दर श्रेष्ठ लगायतका साथीहरू सक्रियताका साथ सहयोग सङ्कलनमा लागि पर्नु भएको छ। कृपया तपाईँको यो सहयोग हामी कहिल्यै भुल्ने छैनौँ। गो फन्ड मार्फत सहयोगका लागि तलको लिङ्कमा जानुहोला र सकेको सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भनेर प्रेम बानियाज्यूले आफ्नो फेसबुक स्ट्याटस लेख्नु भएको छ। दर्शकबिन, पक्कै पनि यो गो फन्ड मी को कमल पौडेलजीको लागि सहयोगको लागि एउटा लिङ्क हामीले यस भिडियोको तल पनि दिनेछौँ। पक्कै पनि त्यहाँ क्लिक गरेर तपाईँले आफ्नो सहयोग गर्न सक्नुहुनेछ। हो दर्शकबिन, अब समय आएको छ हामीले यहाँको उपचारको लागि हामी सबैले सक्दो सेयर गरौँ र सक्दो सहयोग गरौँ र बाँकी विस्तृत जानकारी सहित यो भिडियो हेर्नुहोस्।
मकालु टेलिभिजनका समाचार प्रमुख कमल पौडेल ब्लड क्यान्सरबाट पीडित हुनुभएको छ। केही दिन पहिले टाइफाइड र ज्वरोको समस्या देखिएपछि पौडेल उपचाररत रहेको समयमा विराटनगरका चिकित्सकहरूले ब्लड क्यान्सरको आशंका गरेपछि काठमाडौँमा गरिएको परीक्षणबाट उहाँ ब्लड क्यान्सरबाट पीडित हुनुभएको पुष्टि भएको हो। हाल उहाँ काठमाडौँको सिभिल अस्पतालमा उपचाररत हुनुहुन्छ। काठमाडौँमा विभिन्न सञ्चार माध्यममा लामो समय पत्रकारिता गर्नुभएका पौडेल 2068 साल यता विराटनगर स्थित मकालु टेलिभिजनको समाचार प्रमुखका रूपमा कार्यरत हुनुहुन्छ। साथै विराटनगर र इटहरीका विभिन्न कलेजहरूमा समेत उहाँ पत्रकारिता विषयको अध्यापन समेत गराउँदै आउनुभएको छ। पत्रकारितासँगै अध्यापनमा जीवन समर्पित गर्नुभएका पौडेलबाट दीक्षित थुप्रै पत्रकारहरू देशका विभिन्न सञ्चार माध्यममा क्रियाशील छन्। ब्लड क्यान्सरबाट ग्रसित पौडेलको उपचारमा 30 लाख रुपियाँभन्दा बढी खर्च हुने भएपछि यतिखेर मकालु टेलिभिजन सहित उहाँका शुभेच्छकहरूले स्वतस्फूर्त रूपमा सहयोग सङ्कलन अभियान सुरु गरेका छन्।